नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई कार्यक्रम साझा सरोकारमा छौँ हामी। कार्यक्रम साझा सरोकार लुम्बिनी मिडिया हबले उत्पादन गर्ने गर्छ। यो कार्यक्रम रूपन्देहीको देवदहमा रहेको देवदह टेलिभिजन, लुम्बिनी प्रदेशका विभिन्न रेडियो स्टेसन, हाम्रो आधिकारिक फेसबुक पेज र युट्युब च्यानल मार्फत संसारभर हेर्न र सुन्न सकिन्छ। कार्यक्रम साझा सरोकारमा हरेक दिन फरक फरक विषयमा कुराकानी, छलफल, विचार विमर्शलाई प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामीले एकजना सामाजिक व्यक्तित्व एनआरएनसँग कुराकानी गर्नेछौँ। एनआरएनए एनसीसी युएसए पश्चिम क्षेत्रीय संयोजक एवं समाजसेवी श्रिराम थापा आज हामीसँग खास गरी यही विषयमा अन्तरङ्ग छलफलका लागि उपस्थित हुनुहुन्छ। खास गरी अमेरिकामा रहेर काम गर्दै गर्दा र त्यहाँको नेपालीको अवस्था, समस्या र नेपालमा रहेर विभिन्न ठाउँहरूमा समाजसेवा समेत गर्दै आउनुभएका, स्कुलहरूमा लगानी अथवा चाहिँ सहयोग गर्दै आउनुभएका, त्यस्तै गरी मृगौला पीडितहरूलाई सहयोग गर्दै आउनुभएका, विभिन्न क्षेत्रमा सहयोग गर्नुपर्छ भन्ने भावका साथ यति बेला नेपाल आइपुग्नुभएका श्रिराम थापासँग आज हामी अन्तरङ्ग कुराकानी गर्नेछौँ। श्रिराम सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम ठिक छ हजुर,
अमेरिका बसाइ चाहिँ कस्तो चलिरहेछ?
एकदम ठिक छ, राम्रो छ,
जियो सन्तोषजनक चाहिँ छ हैन?
एकदम सन्तोषजनक छ।
सबैको तपाईँको चाहिँ अब मुटु, सबैको केन्द्रबिन्दु, सबैको सपना है अमेरिकामा रहँदै गर्दाखेरि सबैजनाले चाहिँ व्यस्तताका बावजुद पनि सबै सम्पन्नतालाई हैन प्रयोग गर्न पर्ने मिल्ने ठाउँ त्यहाँ रहँदै गर्दा तपाईँको जीवन त राम्रै चलेको छ। त्यहाँका नेपालीहरूको जीवन यापन चाहिँ कस्तो छ, कसरी बितिरहेछ?
एकदम तपाईँले भने जस्तै सबै नेपालीहरूको अरू संसारभरिका मान्छेहरूको चाहिँ ड्रिम, सपना भन्छन् अमेरिका।
सपना
तर त्यस्तो सोचे जस्तो चाहिँ पटक्कै होइन। त्यहाँ गइसकेपछि आफ्नै आफ्नै किसिमका चाहिँ सङ्घर्षहरू छन् त्यहाँ, जस्तै युएसए भन्छन्, तर त्यहाँ जाँदाखेरिको समस्या जति यहाँबाट तपाईँहरूले देख्नुहुन्छ अथवा अरूले सबैले देख्नुहुन्छ, तर त्यस्तो चाहिँ पटक्कै छैन, ठ्याक्कै फरक छ। त्यहाँ गइसकेपछि तपाईँ यहाँ इस्टाब्लिस हुनुहुन्छ नेपालमा, यहाँ राम्रै कमाइ धमाइ गर्नुभएको छ, राम्रै समाजसेवा गर्नुभएको छ, त्यहाँ गइसकेपछि फेरि सुरुबाट नै सुरु गर्नुपर्ने हुन्छ कि जिरोबाट नै सुरु गर्नुपर्ने हुन्छ।
जिरोबाटै सुरु गर्ने, जति सम्पन्न हुनुहोस्, जति तपाईँको चाहिँ अब यहाँको डिग्रीको कुराहरू होइन, शैक्षिक हासिलका कुराहरू गर्नुहोस्, त्यहाँबाट गर्ने भनेको जिरोबाटै सुरु गर्ने होइन, भनेको भने जस्तो सबैले देख्ने सपना जस्तो चाहिँ छैन।
हो, जिरोबाटै सुरु हो, हो, त्यस्तो छैन। र यसमा हजुरलाई म करेक्सन गर्न चाहेँ। सुरुमा हजुरले भन्नुभयो NRNA NCC USA West Coast Region Committee chair, म चाहिँ पास्ट हो, अहिले पूर्व संयोजक
हो, पूर्व पूर्व संयोजक चाहिँ हो।
हो।
जे भए पनि त्यहाँ रहेर नेपालीहरूका दुःख समस्या नेपालीहरूसँग रमाउने गरी चाहिँ आफूलाई व्यवस्थापन चाहिँ गर्नुभएको छ होइन।
एकदमै हजुर।
कति वर्ष भयो सर अहिले अमेरिकामा रहेर यसरी चाहिँ काम गर्नु?
म अमेरिकामा गएको लगभग हजुर चाहिँ 18 वर्ष भयो, 18 वर्ष।
18 वर्ष भएछ। त्यहाँ त स्थापित नै हुने भइसक्नुभयो।
त्यहाँ चाहिँ त्यहाँको समाजले राम्रोसँग चिन्छ, त्यहाँका साथीभाइहरूले राम्रोसँग चिन्नुहुन्छ।
हजुर,
अमेरिकामा भएका साथीभाइहरूले एउटा एक किसिमको चाहिँ परिचय बनाउन सफल भइएको छ। त्यसैले नै आफ्नो सुखानुभूति भन्छन् नि, आत्मसन्तुष्टि चाहिँ छु म।
हो, हजुर। श्रिराम सर, जस्तो अरू सबैजनाको सपना जस्तै तपाईँको पनि अमेरिका सपना थियो हिजो?
त्यो अमेरिकाको सपना खासमा अनेस्टली तपाईँले भन्नुपर्दाखेरि म यहीँ नेपालमै केही गर्छु र यहाँ चाहिँ म सुरुदेखि नै नटाटीभन्दा म नेपाली काङ्ग्रेसको राजनीति गर्थेँ, नेविसङ्घको राजनीति गर्थेँ।
हो, राजनीतिक यात्रा चाहिँ नेपालमा थियो।
म यात्रा नेपालमा थियो। म चाहिँ स्कुलदेखि जिल्लासम्मको नेतृत्व गर्न सफल भएँ। त्यो गर्दै गर्दै गर्दाखेरि धेरै कुराहरूले चाहिँ पिरोल्ने गर्छ, समाज, आफन्ती, दाजुभाइ, परिवार आदि इत्यादि। यो क्रममा चाहिँ जस्तै हजुर गाउँबाट सहर आउनुहुन्छ, सहरबाट राजधानी जानुहुन्छ, राजधानीबाट अन्यत्र जानुहुन्छ, त्यो खोजीको क्रममा यो अचानक अमेरिका
भविष्यको सपनाका लागि होइन, गाउँबाट बुटोल आइयो, बुटोलबाट काठमाडौँ गइयो, त्यस पछाडि तपाईँको चाहिँ होइन विभिन्न देशहरूमा सपनाकै लागि चाहिँ गइयो।
पुगियो। त्यहाँ चाहिँ काठमाडौँ पुगियो सपनाको लागि। र चाहिँ यो सपनाको कुरा गर्दाखेरि जहिले पनि के हुँदो रहेछ भने हजुर चाहे अमेरिका बस्नुहोस्, चाहे जापान बस्नुहोस्, चाहे क्यानाडा बस्नुहोस्, चाहे खाडी मुलुक जहाँसुकै बस्नुहोस्, तर सपना चाहिँ गाउँकै देखिँदो रहेछ। र मैले जहिले पनि सपना देख्दाखेरि जहाँ म पढेँ, हुर्केँ, जहाँ म जन्मिएँ, त्यही ठाउँको मात्रै मैले सपना देख्छु।
संसारका जुनसुकै ठाउँमा सुनकै थालमा होइन, सुनकै कुर्सीमा बसे पनि होइन आफ्नो बाल्यकाल र जन्मस्थान साह्रै प्यारो हुँदो रहेछ।
एकदम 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 अनुभूति
त्यो अनुभूति चाहिँ भएको छ।
सुख त छ तर चाहिँ सन्तोष चाहिँ छैन होला त्यसो।
छ, सन्तोष चाहिँ छैन, पटक्कै छैन,
त्यस्तो चाहिँ सबैलाई, तपाईँलाई मात्रै हो कि सबै?
यथार्थ हो। तर मान्छेहरूले भन्ने गर्छन् म एकदम सन्तुष्टि छु, म एकदम खुसी छु, म सुखी छु भन्छन् नि, तर त्यो गलत हो, छैन।
छैन। सन्तोष त बरु त्यही गाउँमा थियो होला, होइन?
सन्तोष त एकदमै गाउँमा छ, गाउँमा छ, तर समय परिस्थिति, देशकाल परिस्थिति भन्छन् नि, त्यो परिस्थितिले गर्दाखेरि चाहिँ यहाँका ऊर्जावान युवाहरू पनि, पढे लेखेका चाहिँ इन्जिनियर, डक्टर, पाइलटहरू पनि विदेशिन बाध्य छन् कि। त्यो यहाँको चाहिँ समसामयिक विषयवस्तु, यहाँको हजुरको राजनीति, यहाँका जुन चाहिँ सरकार चेन्ज हुने कार्यक्रम हुन्छन् आदि इत्यादि हुन्छन्, तिनले गर्दा पनि यहाँका युवाहरूमा अहिले चाहिँ वितृष्णा छ, जस्तै नैराश्यता छ।
नैराश्यता जागेको छ।
जस्तै हिजो हाम्रो एउटा हाम्रै थापा परिवारको कुरा गर्छु, हाम्रो थापा परिवारको एउटा कार्यक्रम थियो, साधारण सभा थियो।
हामी पनि त्यसमा सँगै सँगै थियौँ।
त्यहाँ चाहिँ लगभग हजुरको चाहिँ 200-250 हाम्रा चेलीबेटीहरू, दाजुभाइहरू जम्मा गर्दै गर्दाखेरि त्यहाँ बाहुल्यता कसको थियो? हाम्रा दिदीबहिनीहरूको थियो, पुरुष छैन, युवा त छँदै छैन।
पुरुष छैन, त्यसमा पनि युवा छँदै छैन।
यसको लागि रोकथाम गर्नको लागि चाहिँ के गर्नुपर्छ भने यो चाहिँ अभियान अब सुरु गर्ने बेला आइसकेको छ। यो त अलि 2-4 वर्ष अगाडि नै सुरु गर्नुपर्ने थियो।
अब ढिलो भयो भने देश चाहिँ खाली हुन्छ।
एकदम ढिलो खाली हुन्छ एकदम।
हिजो गाउँ जसरी खाली भएका थिए आज सहर त्यस्तै गरेर खाली हुँदैछ, होइन?
हो हो। जति बेला म 15-16 वर्षको उमेरमा हाम्रो गाउँठाउँमा जुन रौनक थियो, म अहिले सरर 5-7 दिन म गाउँ डुलेँ, जिल्ला तमघास हुँदै म आफ्नो जन्मेको ठाउँ चन्द्रकोट गाउँपालिकाका सबै सबै वार्डहरू डुलेँ। त्यहाँ हेर्दाखेरि हजुरको जति बेला हामी बाल्यकालको अवस्थामा त्यहाँको गाउँको रौनक थियो, त्यहाँको चाहिँ दिदीबहिनीहरू, दाजुभाइहरू त्यहाँ एउटा अर्म पर्म गर्दा पनि कति जाने, जङ्गल घाँस दाउरा गर्न जाँदा पनि बिसौँको सङ्ख्यामा जाने, बाख्रा पालन, गाई भैँसी त्यस्तो थियो। अहिले त्यो कहीँ कतै छैन, शून्य छ। एउटा स्कुलमा हामीले एसएलसी दिने बेलामा 158जनाले एसएलसी दिएको हो भने अहिले एउटा स्कुलबाट अहिले जम्मा 58जना पनि छैनन्।
एउटा स्कुलबाट
त्यो अवस्था किन आयो त भन्दाखेरि बसाइसराईको कारण आदि इत्यादि होला, त्यो खाली होला।
खाली भयो, खाली भयो। हिजो तपाईँसँगै बाल्यकालसँगै रमाएका साथीहरू त पक्कै पनि भेट्नु भएन होला आज त्यहाँ जाँदै गर्दा।
एका दुई मात्रै, कसैले चिन्दैन, आफूले पनि चिनिँदैन र कसैले पनि चिनिँदैन। यो चाहिँ एकदम जेनेरेसनको एकदम ग्याप भइरहेको अवस्था छ क्या।
हेर्नुहोस् यो अनुभव तपाईँसँग राम्रो अनुभव लिँदै गर्दाखेरि देशमा देखिएको यो सबैभन्दा विरक्त लाग्ने पक्ष हो, होइन?
एकदम हो,
यसले यस्तै गरेर तपाईँको देश खाली चाहिँ हुँदैछ।
एकदम।
विदेशको अवस्था के छ? अब विदेशमा पनि तपाईँको चाहिँ अब यहाँ यसरी खाली गरेर गाउँ नै रित्ताएर गएका युवाहरू विदेशमा जाँदै गर्दा यहाँका सपना जसरी सपना देखेर गएका थिए, विदेशमा त्यो सपना पुरा गर्नका लागि उनीहरू त्यसै गरेर खुसी छन्।
त्यो हजुरको चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि कोही साथीभाइहरूले चाहिँ आफ्नो, म जहिले पनि भन्ने गर्छु, आफू जन्मेको ठाउँ कहिले पनि बिर्सनुहुन्न र आफ्नो हैसियत के हो भन्ने कुरो कहिले पनि बिर्सनु हुन्न। आफू कुन ठाउँबाट आएको हो भन्ने कुरा कहिले पनि बिर्सनु हुँदैन भन्ने मेरो मान्यता, जग चाहिँ बिर्सनु हुँदैन भन्ने कुरा छ।
आफ्नो जग चाहिँ बिर्सनु हुँदैन भन्ने।
तर विदेशमा गएर पनि कतिपय साथीभाइहरूले चाहिँ त्यो कुरा बिर्सेको पनि म देख्छु। त्यो देख्दाखेरि एकदमै दुःख लाग्छ। तर समग्रमा केही आर्थिक सङ्कलन त गर्नुभएको छ,
आर्थिक हिसाबले हिजोको भन्दा राम्रो बन्या होला, होइन?
हो, राम्रो भने होला,
बन्या होला, तर तपाईँको सन्तोष भनेको छैन भन्ने छ।
सन्तोष भनेको चाहिँ म देख्दिनँ त्यति।
श्रिराम सर, जस्तो विदेशमा हामीले के देख्छौँ भन्दाखेरि विदेशबाट आउँदै गर्दा पैसा देख्छौँ, विदेशबाट यहाँ आउँदै गर्दा सुकिला मुकिला लुगा लगाएको देख्छौँ, गाडीमा हिँडेको देख्छौँ, होइन?
हो, एकदम हो।
विदेशमा त्यस्तै खालको छ, उहाँहरूले त्यो खालकै काम पाउनु भएको छ।
त्यो चाहिँ कतिपय साथीभाइहरूको त्यो राम्रै छ, जसले राम्रो गर्नुभएको छ। र मैले जहिले पनि भन्ने गर्छु, विदेशीहरू चाहिँ नेपाल आउनुहुन्छ नि, उहाँहरूले यहाँको चाहिँ दुःख पीडा जहाँ भत्किएको छ, जहाँ कोही माग्ने छ, जहाँ अलि त्यस्तै किसिमको चाहिँ वातावरण छ, त्यहाँको फोटो खिचेर चाहिँ सामाजिक सञ्जालमा अथवा आफ्नो इन्स्टाग्राममा यताउति हाल्नुहुन्छ। तर हामी नेपालीहरूको बानी के छ भन्दाखेरि जहाँ अलि चिल्लो घर छ, जहाँ राम्रो रेस्टुरेन्ट छ, जहाँ हल्का हल्का चाहिँ घरहरू छन्, त्यसको फोटो खिचेर चाहिँ हाल्नुहुन्छ, राख्छौँ।
हामी राख्छौँ। नेपालीहरूले हामी चाहिँ यहाँ सुखैले बाँचेका छौँ, राम्रै काम पाएका छौँ भन्ने सन्देश दिने गरी फोटो पोस्ट गर्नुहुन्छ।
हो, पोस्ट गर्नुहुन्छ। त्यही भएर यहाँका चाहिँ अलिकति केही गरौँ, नेपालमै बसेर आफ्नै देशमा बसेर केही गरौँ भन्ने साथीहरूलाई पनि ओहो त्यहाँ त यस्तो राम्रो रहेछ, यस्ता चिल्ला घर, यस्ता राम्रा गाडी चढ्दा रहेछन्, यस्तो हुँदो रहेछ भनेर चाहिँ त्यो मनमा त्यस्तो पर्छ।
हो, त्यसले गर्दाखेरि पनि नेपालीहरू विदेश जानका लागि हतार हतार गर्दैछन् होइन।
त्यो कारणले पनि विदेश जान चाहिँ हतार हतार गरिरहेको छन्।
उहाँ गए पछाडि पछुताउने धेरै नेपालीहरू पछुताउने होइन, यतिको दुःख गरेको भए, 16 घन्टा काम गरेको भए त्यहीँ फल्थ्यो होला सुन होइन।
हो हो, एकदम
त्यो खालको भावना चाहिँ उहाँ गएर नेपालीहरूमा चाहिँ जागृत भइरहेको अवस्था देखिन्छ होइन।
एकदम एकदम सर, त्यो चाहिँ छ। हो
अब पश्चिम क्षेत्रीय पूर्व संयोजकको हिसाबले काम गर्दै गर्दा अमेरिका रहे पनि अरू देशहरूमा पनि तपाईँहरूको कन्ट्याक्ट, कनेक्सन होइन, समन्वय, ती सबै कुराहरू चाहिँ भयो होइन।
हो हो, हजुर, हो हो
यही विषयमा चाहिँ कुरा गर्दै गर्दा नेपालीले दुःख पाए, नेपालीहरू फर्केर आएनन् भन्ने खालका कुराहरू पनि छन्।
हो।
कस्ता कस्ता नेपालीहरूलाई तपाईँहरूले चाहिँ उद्धार गर्नुभयो, अवस्था के देखियो, हामी त्यो विषयमा थोरै कुराकानी बिताउँछौँ।
त्यहाँ चाहिँ स्पेसल्ली यहाँबाट गइसकेपछि सबभन्दा पहिला चाहिँ त्यहाँको डकुमेन्टको कुराकानी हुन्छ। डकुमेन्ट कुराकानी गर्दै गर्दाखेरि लकली कसैको चाहिँ तुरुन्तै यहाँबाट जानुभयो, गएको 1-2 महिनामै डकुमेन्ट पनि बन्न सक्छ। कसैको त्यो लिङ्गरिङ हुँदै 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 जाँदा 8-10 वर्ष 12 वर्षसम्म पनि लाग्न सक्छ डकुमेन्ट त्यहीँ अड्किन्छ।
लाग्न सक्छ, त्यस पछाडि त्यहीँ अड्किन्छ मान्छे फेरि।
त्यही भएर चाहिँ यता आउन सक्ने चाहिँ सम्भावना रहन्न। जान गाह्रो, गइसकेपछि फर्कन गाह्रो, यो अचम्मको चाहिँ ठाउँ रहेछ अमेरिका चाहिँ। त्यस भए कारणले त्यहाँ चाहिँ स्पेसल्ली हामीहरूले सहयोग गर्ने भनेको भर्खर भर्खर यहाँबाट चाहिँ जानुहुन्छ, कोही भिजिट भिसामा जानुहुन्छ, कोही स्टुडेन्ट भिसामा जानुहुन्छ, कोही लाखौँ खर्च गरेर तपाईँहरूले पनि सुन्नुभयो होला, देख्नुभयो होला, हिँडेरै जानुहुन्छ।
हिँडेरै जानुहुन्छ।
उहाँ जति पनि जानुहुन्छ उहाँहरूलाई सुरुको फेजमा एकदमै दुःख हुन्छ। यहाँबाट एकदमै सम्पन्न मान्छेहरू पनि एकदम पढालेखाको पनि त्यहाँ गइसकेपछि उहाँहरूलाई सुरुका दिनमा चाहिँ गाह्रै हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले थाहा पाएसम्म सहयोग गर्ने, के गर्ने, कसो गर्ने, सरसल्लाह आदि इत्यादि गर्छौँ। र त्यहाँ गइसकेपछि नि कतिपय साथीभाइहरू डिप्रेसनमा जानुहुन्छ, कतिपय साथीहरूको काम हुँदैन, कतिपय साथीहरूको चाहिँ त्यस्तै बिमारी अवस्थामा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सहयोग गर्ने आदि इत्यादि काम एनआरएन चाहिँ एकदम पुलको काम गर्छ।
तपाईँहरूले त्यो खालको होइन एनआरएनको हिसाबले त्यसलाई व्यवस्थापन चाहिँ गर्नुभएको छ।
हो,
भनेको विदेशमा पनि दुःख चाहिँ हुँदो रहेछ, सहयोग चाहिँ गर्नु पर्दो रहेछ होइन।
एकदम एकदम एकदम।
सबै कुराहरू चाहिँ सम्पन्न छौँ भन्ने चाहिँ नहुँदो रहेछ।
यहाँ बरु हजुर के छ, त्यहाँ चाहिँ 1-2 महिनाको एक दुईवटा गोफनहरू नखोलेको, साथीभाइहरूलाई सहयोग नगरेको बिरलै मात्रै पाइन्छ त्यहाँ चाहिँ।
श्रिराम सरले पनि त्यस्ता नेपालीहरूलाई धेरै सहयोग गर्नुभयो, व्यक्तिगत हिसाबले पनि, संस्थागत हिसाबले त भइहाल्यो, व्यक्तिगत हिसाबले पनि सहयोग गर्नुभयो होइन।
आफ्नो बजेट संस्थागत हो,
त्यहाँ मात्रै होइन, नेपालमा पनि सहयोग गर्नुभयो, विद्यालयमा पनि सहयोग गर्नुभयो भन्ने यी खालका कुराहरू हामीले चाहिँ प्राप्त गरेका छौँ होइन।
नेपालमा पनि हो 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 हो। म अहिले यो 17-18 वर्षको दौरानमा म आफैले चाहिँ कलेक्सन गरेर साथीभाइहरूलाई मेरो आफ्नै पैसा त अत्यधिक धेरै दिन सकिँदैन, तर साथीभाइहरूलाई चाहिँ यहाँ यस्तो बिरामी पर्नु भएको छ, उहाँहरूलाई केही सहयोग गरौँ भनेर हार गुहार गरेर चाहिँ अहिलेसम्म मैले 18-20 जना मृगौला पीडित भाइ बहिनीहरूलाई चाहिँ सहयोग गरेको छु। उहाँहरूको चाहिँ केही राहत महसुस गर्नुभएको छ उहाँहरूले आर्थिक हिसाबले।
आर्थिक हिसाबले औषधि उपचार गर्न नसकेकाहरूलाई तपाईँले चाहिँ सहयोग गर्नुभएको छ।
हो हो, उहाँहरू
सहयोग गर्दै गर्दा अलिकति त व्यक्तिगत भावनालाई पनि हामी जोड्छौँ, त्यसरी सहयोग गर्न पाउँदै गर्दा कति आत्मसन्तुष्ट चाहिँ हुन सकिन्छ, कति आत्मसन्तुष्टि मिल्छ?
एकदम बडो आनन्द आउँछ। हजुरको जति बेला एउटा हस्पिटलको बेडमा छटपटाइरहेका भाइ बहिनीहरू अहिले उहाँहरू त्यो किडनी ट्रान्सप्लान्ट गरिसकेपछि अहिले चाहिँ सन्चो भएर उहाँहरूले आफै काम गरेर आफ्नो परिवार पाल्न सक्नु भएको छ, त्यो देख्दाखेरि बडो आनन्द लाग्छ।
सबैभन्दा धर्म त त्यहाँ गरिएछ भन्ने चाहिँ लाग्छ होइन, त्यो चाहिँ अनुभूति हुन्छ।
एकदम एकदम अनुभूति।
अब थोरै व्यक्तिगत, अब तपाईँको यो संस्थागत हिसाबले भन्दा पनि व्यक्तिगत हिसाबले विद्यालयमा पनि लगानी गर्नुभएको छ, सहयोग गर्नुभएको छ सरले होइन भन्दैमा।
हजुर हजुर, मैले आफ्नो पढेका विद्यालयहरूमा चाहिँ म त्यहाँ 8-10वटा विद्यालयमा मैले मेरो बाबा आमाको नाममा 1-1 लाख रुपियाँको चाहिँ अक्षय कोष स्थापना गरेको छु। र अस्ति पनि म गाउँ गएँ, गाउँ गएर दुई चारवटा स्कुलहरूमा मैले आफ्नो त्यहाँका भाइ बहिनीहरूलाई एउटा ऊर्जा मिलोस् भन्ने हिसाब किताबले शैक्षिक सामग्रीहरू पनि वितरण गरेको हो।
वितरण चाहिँ गर्नुभयो। सामाजिक यात्रामा पनि सँगै हुनुहुन्छ।
सँगै छु।
सामाजिक उत्तरदायित्व अन्तर्गत जीवनमा मानव सेवा सबैभन्दा ठुलो धर्म हो भनेर पनि भनेको छ होइन, त्यसलाई चाहिँ सँगै अङ्गीकार गर्नुभएको छ, त्यसलाई जोड्नु भएको छ।
एकदम हो हो हो
अब फेरि पनि यो नेपालकै बसाइमा कति दिन चाहिँ अझै बस्ने अथवा कति समय बस्ने, त्यसमा चाहिँ सामाजिक यात्रा, व्यावसायिक यात्रा अथवा चाहिँ होइन पारिवारिक यात्राका कुराहरू पनि सँगै होला नि, कसरी चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ?
हो। मेरो अब बसाइ 1-2 हप्ता मात्रै छ। यहाँ आइसकेपछि पनि साथीभाइहरूले केही गर्नुपर्छ, नेपालमा पनि अलिक छिटो छिटो आउने वातावरण सिर्जना गर्नुपर्छ भनेर चाहिँ एउटा साथीभाइहरूको एउटा टिम छ हाम्रो काठमाडौँमा। त्यहाँ एउटा प्रोजेक्टमा चाहिँ म लगानी गर्दैछु र त्यसले पनि एक आधा वर्षमा चाहिँ नेपाल आइराख्ने एउटा वातावरण सिर्जना होस्।
हो, एउटा नेपाल आउने वातावरण सिर्जना गर्दै हुनुहुन्छ होइन?
हो
नेपाललाई चाहिँ माया मारेर जानु हुँदैन, जन्म र तपाईँको कर्म सुरु गर्ने त्यहीँबाट चाहिँ गरे हो नि त।
हो हो,
त्यो भए हुनाले यहाँ चाहिँ आउने वातावरणका लागि तपाईँहरूले फेरि पनि नेपालमा लगानी चाहिँ गर्दै हुनुहुन्छ।
एकदम एकदम
हो, ठ्याक्कै यही विषयबाट होइन, एनआरएनहरूको अर्को एउटा मुद्दा पनि छ। हामीले नेपालमा लगानी गर्न पाउनुपर्छ सहज हिसाबले। त्यस सँगसँगै हामी त नेपाली हौँ नि त, हामीलाई नागरिकता दिने विषय, हाम्रो अधिकारको विषय चाहिँ सरकारले राज्यले चाहिँ नखोसोस् भन्ने गरी पनि तपाईँहरू लड्नु भएको छ है।
हो।
तपाईँहरूको ठ्याक्कै मनको चाहना चाहिँ के हुन्छ?
हाम्रो एकचोटिको नेपाली सधैँको नेपाली भन्ने एउटा एनआरएनएको चाहिँ नारा छ।
हो,
जुन देशमा तपाईँ जन्मिनुहुन्छ त्यो जन्मिसकेपछि त्यो देशको नागरिकता पाउनु त्यो तपाईँको चाहिँ नैसर्गिक अधिकार हो, होइन?
नैसर्गिक अधिकार हो।
त्यसमा कारणले गर्दाखेरि हामी विदेशमा गए तापनि हामीले यहीँ जन्मिएको त्यो नागरिकता नखोसियोस् भन्ने हाम्रो चाहना हो।
हो, हो, मन त यहीँ छ नि त, दुःखले पो गएको हो त होइन?
मन त यहीँ छ। हो,
होइन, सपनाका लागि पो गएको, तर अमेरिका जस्तो नेपाल बनाइदिएको भए हामी अमेरिका जानु पर्थेन नि त होइन?
एउटा गीत छ नि हजुरको, हो हो हो, एउटा गीत छ नि हजुरको, यो मन त मेरो नेपाली, होइन?
हो,
जहाँ गए पनि नेपालकै सपना देख्ने, नेपालकै लाई कसरी चाहिँ अगाडि बढाउने, नेपाललाई विश्वमा कसरी चिनाउने भन्ने कुरा समग्र एनआरएनको मनमा छ।
हो, चिनाउने।
त्यो कुरा यहाँको सरकारले बुझिदियोस् भन्ने चाहना सबै एनआरएनको छ।
अमेरिकामा गएर एउटा प्रतियोगिता अमेरिकासँगै नेपाल खेल्यो भने अमेरिकाको लागि तपाईँहरूले भोटिङ गर्नुहुन्न, नेपालका लागि भोटिङ गर्नुहुन्छ नि होइन?
हो, नेपालको लागि एकदम कति माया छ।
कति माया छ भन्ने कुरा त्यसले दर्शाउँछ नि त होइन?
हो हो
त्यो भए हुनाले राज्यले कमसेकम त्यो आफूले राज्यप्रति गर्ने माया, कर्मभूमि के अरे जन्मभूमिमा गर्ने माया, त्यो खालको सम्मान चाहिँ नखोसोस् भन्ने हो होइन?
हो हो
त्यसका लागि तपाईँहरू लडिरहनु भएको छ, निरन्तर त्यो प्रयास चाहिँ जारी छ।
हो, एकदम एकदम।
अनि सँगै नेपालमा लगानीका कुराहरू तपाईँको एनआरएन सिङ्गो टिमले नै गर्ने भन्ने कुराहरू पनि सँगै आउँछ कहिलेकाहीँ। के छ, कसरी त्यहाँ कसरी ताजो पाँजो मिलाउनुहुन्छ, गएर एकैचोटि गरौँ अथवा व्यक्तिगत हिसाबले गरौँ, के हुन्छ त्यहाँनिर कुरा?
त्यो चाहिँ धेरै एनआरएनए साथीहरूले नेपालमा संयुक्त लगानीहरू पनि गर्नुभएको छ। त्यो चाहिँ एकदम राम्रो पक्ष हो। र चाहिँ एउटा कुरा के हो भन्दाखेरि जस्तै हामीले लगानी गरिसकेपछि त्यो हाम्रो लगानी सेक्योर छ कि छैन भन्ने त्यो प्रत्याभूति चाहिँ यहाँको सरकारले, यहाँको गभर्मेन्ट राज्यले चाहिँ गरिदियोस् भन्ने चाहना छ।
हो, राज्यले चाहिँ गरिदिनुपर्छ। हो, त्यति दुःख गरेर तपाईँको गरेको कमाइ होइन, तपाईँको खुन पसिना बगाएर तपाईँको चाहिँ गरेको आम्दानी राज्यमा लगानी गर्छौँ, राज्यका लागि केही गर्छौँ भन्दै गर्दा भोलिका दिनमा नडुबोस् होइन, अरूले तपाईँको त्यसको फाइदा नलियोस् भन्ने गरी तपाईँहरूको चाहिँ आशा अपेक्षा चाहिँ त्यो हुन्छ।
त्यसरी चाहिँ हो हो हो। जस्तै मानव हजुरको चाहिँ मन अमेरिका नजाँदै भनौँ अथवा जो कोही पनि अमेरिका नजाँदै उहाँको नाममा चाहिँ यहाँ प्रशस्त मात्रामा सम्पत्ति छ, उहाँ गइसकेपछि उहाँको सिटिजन भयो भने त्यो सम्पत्ति चाहिँ त उहाँकै हो नि त, होइन?
हो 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 हो
त्यो सम्पत्तिको चाहिँ उपभोग गर्न पाउनु पर्यो, त्यो सम्पत्ति बेचबिखन गर्न पाउनु पर्यो भन्ने चाहिँ चाहना हो क्या।
हो हो। कुनै पनि तपाईँको सम्पन्न मान्छेले जुनसुकै देशमा गरे नि, विश्व त अहिले ग्लोबलाइज भएको छ नि त।
एकदम एकदम
हामी देश देशका कुरा गर्छौँ, विश्व नै एउटा देश हो नि त होइन?
हो हो
तपाईँको एउटा सिमानाले छुट्याएको होला त्यो अलग ठाउँ अलग कुरा हो, तर तपाईँको विश्व नै एउटै देश हो भन्ने अवस्थामा चाहिँ राज्यले त्यो खालको व्यवहार नगर्दै हुन्थ्यो भन्ने चाहिँ एनआरएनहरूलाई चाहिँ लागिरहेको छ होइन?
हो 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 अवस्थामा लागिरहेको छ
विदेशमा गएर दुःख गर्नेहरूलाई चाहिँ लागिरहेको छ होइन?
एकदमै।
त्यसका लागि तपाईँहरूको लडाइँ चाहिँ त्यसैमा चाहिँ निरन्तर छ।
लडाइँ चाहिँ त्यसैमा छ। धेरै ठाउँमा चाहिँ डुअल सिटिजनको चाहिँ व्यवस्था छ, होइन?
हो, व्यवस्था छ,
त्यही किसिमले नेपालमा चाहिँ नहुनुपर्ने कारण के हो?
त्यही हो।
त्यसो कारणले गर्दा यसमा
विदेशीहरूले अर्को देशका लागि पनि नागरिकता दिन्छन्, नेपालले चाहिँ यही देशमा जन्मेर कर्म गर्नका लागि त्यहाँ पनि पाइयो, अधिकारले पाइयो, बस्दै गर्दा त्यहाँको अधिकारले त्यहाँको विधानले चाहिँ भेट्यो, हामीले चाहिँ लियौँ, तर त्यहाँ पाउँदा बित्तिकै यहाँ खोज्नुपर्छ भन्ने छ र राज्यले छैन नि त होइन?
दिन्छन्, पाइयो, छैन छैन, पटक्कै छैन। हो, त्यही हो, त्यही
तपाईँहरूको लडाइँ भने त त्यही त हो नि होइन? तपाईँले तपाईँको त्यहाँ नागरिकता लिँदै गर्दा यहाँको नागरिकताले यहाँ दुरुपयोग गर्ने त होइन होइन?
होइन। हो,
राज्यले बुझ्न नसके यही हो भन्ने चाहिँ तपाईँलाई लाग्छ।
राज्यले बुझ्न नसकेको यही हो। र त्यहाँ चाहिँ सबै सम्पूर्ण कुराहरू चाहिँ हामीलाई दिनुपर्छ भन्ने कुरा होइन, होइन? जस्तै यहाँको चाहिँ चुनावमा उठ्न नपाउनु, भोट हाल्न नपाउनु त्यो ठिक छ, तर अरू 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 राजनीतिक, सामाजिक, सांस्कृतिक सबै व्यवस्था दिन पर्यो नि त भन्ने चाहिँ चाहना हो।
ठिक छ, हामी राजनीति गर्दैनौँ। हो त, त्यो चाहना हो, त्यसका लागि तपाईँहरू चाहिँ लडिरहनु भएको छ होइन?
हो, एकदम।
अलि फेरि पनि तपाईँको चाहिँ नेपालीहरूकै कुरा गर्छौँ सर। अब विदेशमा रहेका नेपालीहरू उहाँहरूको चाहना चाहिँ के हुन्छ भन्दा एकचोटि गइसके पछाडि सकेसम्म फर्किन नपरे हुन्थ्यो भन्ने चाहना चाहिँ धेरैजनाको देखिन्छ, खास गरी सम्पन्न देशहरूमा, ठुला देशहरूमा चाहिँ गएकाहरू होइन, गल्फ कन्ट्रीमा गएका त फर्किन्छन् होइन, त्यसमा समस्या भएन।
हो। हो। हो।
त्यहाँ अब त्यहाँको व्यवस्थै त्यस्तै खालको छ, त्यहाँ बस्न नपाइने होला, सिटिजनसिपका कुराहरू त्यहाँ नहोलान्, जसको कारणले गर्दा नेपालमै फर्किनु पर्ने चाहिँ अवस्था छ। ठुला ठुला देशमा गएका नेपालीहरू सकेसम्म उहीँ बस्न पाए हुन्थ्यो भन्ने चाहना किन राख्छन्?
त्यो चाहिँ हजुरको के हो भन्दाखेरि जस्तै हजुरको यहाँ नेपालमा एक महिना हजुरहरूले काम गर्नुहुन्छ अथवा यहाँ चाहिँ काम गर्छन्, त्यो काम गरेको एक महिनाको तलबले हजुरलाई एकै महिना बाँच्न चाहिँ बहुत गाह्रो छ। यहाँको चाहिँ जुन लिभिङ स्ट्यान्डर्ड छ, यहाँको खानपान छ आदि इत्यादि छ, त्यो एकदमै गाह्रो छ। त्यहाँ हजुरको चाहिँ आफूले गर्न सक्नु पर्यो। हजुरले आफ्नो मेहनत गर्न सक्ने हो भने एक हप्ताको कमाइले एक महिना मजाले खाएर बस्न सकिन्छ कि लिमिट खानपान गरेर बस्ने हो भने चाहिँ। त्यस भएको कारणले गर्दा सामान्य त्यहाँ एउटा रेस्टुरेन्टमा काम गर्ने, सामान्य एउटा ग्यास स्टेसनमा काम गर्ने, सामान्य कुनै त्यस्तै किसिमको काम गर्नेले पनि मजाले गाडी चढेर हिँड्न पाउँछ, होइन, एकदम राम्रो भएर चाहिँ हिँड्न पाउँछ। त्यस भएको कारणले गर्दा त्यो सुख सुविधा आदि इत्यादि त्यहाँको चाहिँ त्यो देख्दाखेरि चाहिँ कोही पनि यहाँ आएर फर्कन चाहन्न कि हजुरको।
त्यहाँ गइसके पछाडि काम पाइन्छ, समयमा खान पाइन्छ, समयमा सुत्न पाइन्छ, राम्रो नीति छ होइन, अन्यायमा परिँदैन होइन, अन्याय हो,
काम पाइन्छ, खान पाइन्छ, पाइन्छ, छ, परिँदैन। आफूले गल्ती गर्नु भएन। आफूले गल्ती नगरिसकेपछि त्यहाँ कसैले कसैलाई चाहिँ दबाब, कसैले कसैलाई चाहिँ तँ सानो म ठुलो आदि इत्यादि भन्ने त्यस्तो भेदभाव पटक्कै हुँदैन।
कामको सानो ठुलो भन्ने पनि हुँदैन होइन। त्यो भए हुनाले धेरै नेपालीहरू उतै आकर्षिन चाहन्छन्, भनेको सकेसम्म परिवारलाई उतै सेटल गर्न चाहन्छन् होइन, त्यो चाहना चाहिँ
एकदम चाहन्छन्। जस्तै त्यहाँ काम गर्ने र मालिकको कुनै किसिमको त्यस्तो भेदभाव चाहिँ हुँदैन।
हो। मालिक आयो भने पनि काम गर्छ, सँगै काम गर्छ।
काम गर्छ, सँगै काम गर्छ। त्यहाँ चाहिँ एउटा श्रमको चाहिँ सम्मान छ।
हो
जस्तै यहाँ अलि तल्लो स्तरको चाहिँ काम गर्ने आदि इत्यादि हुन्छ, ओहो यस्तो छ, त्यहाँ त्यस्तो मान्छेलाई चाहिँ प्रमोट गर्छ,
हो। जसले सबभन्दा तल्लो पदमा रहेर काम गर्छ उसलाई चाहिँ सम्मान गरिन्छ होइन।
सम्मान गर्छ।
त्यो हुनाले पनि नेपालीहरू उतै चाहिँ रहन चाहन्छन्, व्यवस्थापन गर्न चाहन्छन्।
हो हो,
र तपाईँको चाहिँ अब शिक्षा स्वास्थ्यको ग्यारेन्टी पनि सबै छ होइन।
ग्यारेन्टी छ, हो,
सक्ने हातखुट्टा बल हुने बेलासम्म काम गरेर खान पाइन्छ, हातखुट्टा कमजोर हुँदै गयो भने त्यहाँ चाहिँ शिक्षा स्वास्थ्य, त्यो स्वास्थ्यको ग्यारेन्टी छ, खानपानको ग्यारेन्टी छ।
पाइन्छ। खानपान ग्यारेन्टी छ।
त्यसले गर्दाखेरि चाहिँ नेपालीहरू उतै रहने चाहिँ अवस्था छ,
नेपाली मात्र नभएर संसारका
जुन संसारका मानिसहरू त्यहाँ रहने अवस्था चाहिँ छ होइन।
अवस्था छ। हो,
त्यही भएर पनि सपनाको सहर भनेर भनिन्छ होला, सपनाको देश भनेर भनिन्छ होला होइन।
सपना।
अब व्यक्तिगत कुरा गर्छौँ। अब सर 18 वर्ष भएछ नेपालमा, अन्तिम समय भएको छ, नेपालमा आएर म केही गर्छु र नेपालमै मर्ने चाहना छ कि होइन, अरूले जस्तै गरेर तपाईँको पनि सपना बनिरहेछ?
होइन, यो मेरो चाहना नेपालमै केही गर्ने हो। त्यस भएको कारणले गर्दाखेरि मैले चाहिँ यहाँका दुखी पीडितहरूलाई पनि सहयोग गर्ने भित्रै इच्छादेखि आउँछ। यहाँका स्कुलहरूमा यहाँका विद्यार्थी भाइ बहिनीहरूलाई पनि सहयोग गर्ने, आफन्तीहरूलाई सहयोग गर्ने आदि इत्यादि त्यो मनैबाट आउँछ। यसको मतलब यो हो कि म भविष्यमा मेरो रिटायर लाइफ नेपालमै हुन्छ। म सकेसम्म छिटो नेपाल फर्केर यहीँ केही गर्ने चाहिँ मेरो चाहना सपना छ।
सपना छ, सपना छ नेपालका लागि केही गरौँ, नेपालमै तपाईँको यही माटोमा होइन आफ्नो चाहिँ प्राण पनि यसैमा जाओस् भन्ने चाहना चाहिँ छ होइन।
हो, यसमा जाओस् चाहना छ एकदम।
फेरि पनि तपाईँको 18-20 वर्ष भइसकेको छ सामाजिक यात्रामा। यस पछाडि अमेरिका गइसके पछाडि त्यहाँका तपाईँको आम नेपालीहरूलाई उनीहरूको उद्धारका लागि, उनीहरूका तपाईँको चाहिँ समस्या सम्बोधनका लागि पनि तपाईँको भूमिका पक्कै पनि रहन्छ होला।
एकदम एकदम रहन्छ रहन्छ। म त्यहाँ जहिले पनि भन्छु हाम्रो साथीभाइहरूलाई आदि इत्यादि, तपाईँहरूलाई कहीँ कतै केही त्यस्तो किसिमको समस्या छ भने 24 आवर जतिखेर पनि मलाई सम्पर्क गर्न सक्नुहुन्छ भनेर म त्यहाँ साथीभाइहरूलाई जहिले पनि भनेको हुन्छु। त्यहाँ पनि धेरै किसिमका कार्यक्रमहरू हुन्छन्, सङ्घ सङ्गठनहरू पनि त्यहाँ पनि यहाँ नेपालमा धेरै छन् होइन।
हुन्छन्, छन्।
त्यस्तो कार्यक्रममा हामी जहाँ पनि सहभागी हुन्छौँ। हाम्रो कार्यक्रममा पनि अरू साथीभाइहरूले सहयोग गर्नुहुन्छ, साथीभाइहरूको कार्यक्रममा हामीले सहयोग गर्छौँ। एकदम बहुत एकदम राम्रो
त्यो भन्दै गर्दा के समस्या पनि छ भन्ने जस्तो सुनिन्छ, जस्तो एनआरएनए को कुरा गर्दै गर्दा अथवा तपाईँको चाहिँ अब त्यहाँ सङ्घ सङ्गठन स्थापना गरेर चलाउनेहरूका बिचमा पनि समस्या छ, प्रतिस्पर्धा छ, एकले अर्कोलाई सहयोग गर्दैन होइन, आफ्नो मान्छे भयो भने अलि छिटो तपाईँको उद्धार राहतका कुरा आउँछन्, ती कुराहरू पनि हामी यहाँ बसेर सुन्दै गर्दा त्यो सुनिन्छ, त्यहाँ पनि त्यस्तो हुन्छ।
हो हो। हुन्छ, जहाँ पनि हजुरको के भन्छ जस्तै
त्यहाँको राजनैतिक प्रभाव भन्दा पनि नेपालको राजनैतिक प्रभाव त्यहाँ पर्छ अरे भन्ने पनि छ।
हो, जस्तै एउटा भनाइ छ नि हजुरको चाहिँ, जहाँ विनाश हुन्छ त्यहाँ निर्माण हुन्छ, जहाँ निर्माण हुन्छ त्यहाँ विनाश हुन्छ।
हो हो, निर्माण हुनका लागि विनाश हुनुपर्छ।
विनाश हुन्छ, हुनु जरुरी छ। त्यस कारणले यो चाहिँ हजुरको जहाँसुकै पनि चाहिँ सबै एउटै मन भएका मान्छेहरू, एउटै सोच भएका मान्छेहरू कहीँ पनि हुँदैनन्। त्यहाँ अलिकति चाहिँ तल माथि यताउति त जहाँ पनि भइरहेको छ। त्यो अमेरिकामा मात्रै नभएर नेपालमा अरू अरू देशमा जहाँ पनि जसको पनि नेपालीहरूको मात्रै नभएर अरू अरू देशका मान्छेहरूको पनि हुन्छ, त्यो सामान्य कुरा हो त्यो चाहिँ।
देशका त्यहाँ बसेर राजनीति गर्न पाइन्छ कि पाइँदैन?
त्यहाँ बसेर नेपालको राजनीति गर्ने धेरै साथीभाइहरू हुनुहुन्छ होइन। त्यो चाहिँ लिगल रूपमा चाहिँ म यस्तो उस्तो भने त्यो जस्तै नेपाली काङ्ग्रेसको जनसम्पर्क समिति भन्ने छ, एमालेको छ, चाहिँ प्रवासी मञ्च भन्ने छ, उहाँहरूको आफ्ना आफ्नै किसिमको सङ्गठन छ, आफ्नै किसिमको चाहिँ
हो, एमालेको होला, माओवादीको होला अथवा भनेको तपाईँको त्यहाँको राजनीति भन्दा पनि हामीले त नेपालकै राजनीतिलाई त्यहाँ बिर्सन नसकेका रहेछौँ भन्ने पनि देखियो होइन।
एकदम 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 यहाँ जस्तो छ त्यहाँ पनि त्यस्तै किसिमको चाहिँ राजनीति हुन्छ। यहाँका नेताहरू जाँदाखेरि त्यहाँ चाहिँ सम्मान गर्ने, टिकट पठाइदिने, एयरपोर्ट लिन जाने आदि इत्यादि त्यो सबैको त्यही छ हजुर, एकदम देखिन्छ,
सम्मान गर्ने, टिकट पठाइदिने, तपाईँको सम्मान गर्ने, पैसा पठाउने, सम्मानका कुराहरू पनि छोड्न जाने, त्यो चाहिँ देखिन्छ है। त्यो तपाईँको त्यो राजनैतिक मानसिकता चाहिँ गइन्छ भन्न चाहिँ पर्ने भयो त्यसो भए।
एकदम। त्यसलाई त कुनै ढाँट्ने कुरै छैन,
मनले जो भन्दै गर्दा होइन।
मनले जनाउने गर्दा
अनि सँगै तपाईँको चाहिँ दूतावाससँग तपाईँहरूको समन्वय चाहिँ कति हुन्छ?
एकदम दूतावाससँग समन्वय हुन्छ।
जस्तो
समन्वयकारी भूमिका निर्वाह गर्दै गर्दाखेरि त्यहाँका सङ्घ संस्थाहरू चाहिँ मिलेर जस्तै म क्यालिफोर्नियामा बस्छु र वासिङटन डिसीमा चाहिँ अब दूतावास छ, त्यहाँबाट क्यालिफोर्नियाबाट त्यहाँ जान लगभग लगभग 5.5 घन्टा 6 घन्टाको फ्लाइट हो ननस्टप होइन। त्यही भएर त्यहाँका सबै साथीभाइहरू जसको चाहिँ पासपोर्ट रिन्यू गर्नुपर्ने हुन्छ, कसैको जग्गा हुन्छ, कसैको डिभोर्स हुन्छ आदि इत्यादि, त्यो उहाँ जान नसक्ने अवस्था पनि आउँछ। त्यसो कारणले हामीले 6 महिना 1 वर्षमा चाहिँ दूतावासलाई चाहिँ निमन्त्रणा गरेर उहाँहरूको चाहिँ व्यवस्थापन गरेर त्यहीँ बोलाएर त्यो पासपोर्टहरू रिन्यू गर्नेदेखि लिएर अरू सरकारी कामकाज कारबाहीहरू पनि गरिन्छ। त्यसरी सहज हुन्छ, समन्वय चाहिँ हुन्छ,
भनेको समन्वय चाहिँ हुन्छ, समन्वय हुन्छ भनेको सहयोगमा पनि समन्वय हुन्छ, खुसीमा पनि सँगै हुनुहुन्छ, पीडा हुँदै गर्दा पनि उसको तपाईँको पीडाको निकास दिनका लागि तपाईँहरूले चाहिँ भूमिका निर्वाह गर्नुहुन्छ होइन।
एकदम हुन्छ, एकदम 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 गरिन्छ।
जसले चाहिँ नेतृत्व गर्नुभएको छ, मैले आज राम सरसँग कुराकानी गर्दै गर्दा तपाईँले पनि नेतृत्व गर्नुहुन्छ, त्यहाँका तपाईँको आम नेपालीको दुःख पीडा खुसीमा चाहिँ सँगै हुने गरी तपाईँहरूले चाहिँ काम गर्नुभएको छ होइन, त्यो अवस्था चाहिँ छ।
हो हो एकदम एकदम गरिन्छ। त्यहाँका सम्पूर्ण सङ्घ संस्थाहरू मिलेर एक दुईटा संस्थाहरू चाहिँ अगुवा लिएर सबै सङ्घ संस्थाहरूको चाहिँ समन्वयमा त्यस्ता काम कारबाहीहरू चाहिँ भइरहेछन्।
हजुर, यो हुँदै गर्दा जे हो त्यो भन्नुपर्छ होइन। त्यहाँ खास गरी नेपालीलाई खास दुःख चाहिँ के कुरामा हुन्छ?
खास त्यस्तो दुःख
दुःख धेरै दुःख लिएर आउनेहरूले कुन चाहिँ दुःखलाई खास गरी अलि धेरैजनाको दुःख चाहिँ के हुन्छ?
धेरैजनाको दुःख त मैले अघि पनि भनिसकेँ, जति बेला सुरु सुरुमा जानुहुन्छ उहाँहरूलाई अलिकति चाहिँ खान समस्या चाहिँ हुन्छ।
खाना बस्न कामको समस्या हुन्छ।
तर पनि चाहिँ धेरै नेपालीहरू भइसक्नुभयो त्यहाँ। जस्तै म त्यहाँ छु भने मेरा आफन्तीहरू जान्छन्, मैले त्यहाँ चाहिँ स्वतः उहाँहरूलाई चाहिँ पारिवारिक राख्छु राख्छु,
हो, पारिवारिक हिसाबले नै तपाईँको यहाँ जुन खालको अतिथिको रूपमा अथवा चाहिँ परिवारकै रूपमा सम्मान गरिन्छ, राखिन्छ, त्यो चाहिँ गरिन्छ, खोजिदिनेदेखि लिएर।
सम्मान गरिन्छ, राखिन्छ, काम नलाग्ने खोजिदिनेदेखिसम्म त्यतिसम्म राखिन्छ। भनेपछि त्यस्तरी दुःख पाए जस्तो चाहिँ मलाई लाग्दैन, किनकि सबैजना त्यहाँ गइसक्नु भएको छ र सबैका आफ्ना रिलेटिभहरू जानुहुन्छ, उहाँहरूले एउटाले न एउटालाई चाहिँ टेक केयर गरेको अवस्था चाहिँ छ त्यहाँ चाहिँ।
हजुर, भनेको तपाईँ यदि परिवारले त्यो गर्न व्यवस्थापन गर्न सकेन भने तपाईँहरूले चाहिँ काम गर्ने।
गरिन्छ। हजुरको त्यहाँ आफूले म किन आएको हो र मेरो काम कर्तव्य के हो भन्ने कुरा बिर्सिएन भने त्यसले कहिले पनि दुःख पाउँदैन। त्यहाँ गएर म चाहिँ यस्तोको छोरो हो, म यस्तो हो, म यस्तो हो भन्दै गएर त्यहाँ पनि त्यस्तै कुलतमा फस्ने आदि इत्यादि त्यस्तो गर्ने मान्छेले चाहिँ डेफिनेटली जहाँ पनि दुःख पाउँछ, यहाँ पनि दुःख पाउँछ, त्यहाँ पनि दुःख पाउँछ, दुःख पाउँछ।
हो, कर्म नगर्नेले जहाँ पनि दुःख पाउँछ, दुःख पाउँछ, त्यो समस्या छैन होइन। तपाईँको त्यहाँ अब अनुभवै एकदम व्यक्तिगत खालको अनुभव जो तपाईँका अनुभवले चाहिँ सारा नेपाली यो कार्यक्रम हेर्ने सुन्नेलाई चाहिँ एउटा अनुभूति हुन्छ, विदेश भने के रहेछ, कसरी काम गर्ने, त्यहाँ कसरी जोडिने भन्ने खालको कुरा हामी एकदमै अनुभूतिसँग जोडिएर राम सरसँग कुराकानी गरिरहेका छौँ होइन। त्यहाँ चाहिँ तपाईँको घर जोड्यो, गाडी जोड्यो भने त्यो मान्छे नेपाल फर्किँदैन भनिन्छ कि होइन, लोनै लोनले उसलाई चाहिँ ऊ जिन्दगी नै उतै सकिदिन्छ भन्ने खालको कुराहरू हुन्छ।
हो, यो यथार्थ कुरा हो। जस्तै हजुरको यहाँ जस्तो घर किन्नको लागि चाहिँ सबै पैसा जम्मा गरेर चाहिँ हिजो आज त यहाँ पनि चाहिँ एउटा प्रोसेस चाहिँ गइरहेछ होइन।
हो, ब्याङ्किङ प्रोसेसमा जानु गयो होइन।
जति बेला आजभन्दा 8-10 वर्ष अगाडिसम्म चाहिँ एकमुष्ट पैसा जम्मा गरेर घर किन्ने, गाडी किन्ने आदि इत्यादि हुन्थ्यो।
हो,
तर त्यहाँ घर किन्न र गाडी किन्नलाई चाहिँ त्यति साह्रो समस्या छैन, किनकि एकदम हो।
30 वर्ष 40 वर्ष लोन हुन्छ, सरकारले व्यवस्थापन गरिदिन्छ अथवा ब्याङ्कले व्यवस्थापन गर्छ।
हजुरले चाहिँ जस्तै 2 वर्षसम्म कन्टिन्यू काम गरेर ट्याक्स तिर्नु भएको छ भने चाहिँ सर्टेन पर्सेन्ट पैसा पलाएर त्यो हजुरले चाहिँ घर लिन सक्नुहुन्छ, गाडी लिन सक्नुहुन्छ।
ब्याजमा।
गाडी लिइसकेपछि त्यो गाडीको चाहिँ मर्गेज तिर्न पर्यो, घरको पनि मर्गेज तिर्न पर्यो।
हुँदा हुँदा बाटो शुल्कसम्म तिर्नुपर्छ भनेर पनि भनिन्छ, अब के हो थाहा छैन होइन।
हो। अब हजुरको चाहिँ त्यो घर लिँदाखेरि त्यो कम्तीमा पनि 30 वर्षको चाहिँ हुन्छ,
कम्तीमा 30 वर्षको हुन्छ भनेको एउटा तपाईँको 20 वर्ष 30 वर्षमा गएको त त्यही जीवन सक्ने भयो नि त आखिर।
30 वर्ष हुन्छ मानव गयो। हो। अब के चाहिँ प्रशस्त मात्रामा पैसा त्यही किसिमले चाहिँ म चाँडै तिर्छु, लोनबाट छुट्टिन्छु, घटाउँछु भनेर पैसा तिर्दै जानुहुन्छ भने त ठिकै छ।
हो, घटाउँछु।
मानौँ म अहिले चाहिँ 50 वर्षको भएँ, मैले एउटा घर किनेँ, घर किने त 30 वर्षको मर्गेज छ, म 80 वर्षको हुँदासम्म चाहिँ पैसा तिर्नु पऱ्यो। यहाँ नेपाल फर्केर आइसकेपछि त्यो कसैले चिन्दैन।
कसैले चिन्दैन उस्तै पर्ने हो भने होइन, कसैले चिन्दैन।
र चाहिँ त्यो घरको मर्गेज कन्टिन्यू तिरिएन भने त्यो फेरि ब्याङ्कले लैजान्छ। त्यस प्रकारले गर्दाखेरि जस्तै मानौँ कतिपय साथीभाइहरूले हुन्छ, कसैको चाहिँ 7-8 जनाको परिवार हुन्छ, 7-8 जनाको परिवार एकैचोटि नेपाल आउँछु भन्ने चाहिँ त्यो एकदम गाह्रो छ, असम्भव होइन।
एकदमै असम्भव, एकदमै असम्भव देखिन्छ होइन। 10 जनाले तपाईँको एउटा परिवारमा 10 जना हुनुहुन्छ, 10जना एउटा बिहे छ, एक महिनाका लागि आइजाऊ न त भनेर यहाँ कसैले खबर गर्यो भने पनि होइन, अथवा चाहिँ तपाईँको अब अन्तिम संस्कारका लागि सबैजना आउनुपर्ने भयो भने अर्को महिना साँच्चीकै भाडा कसरी तिर्ने होला, लोन कसरी तपाईँको कसरी तिर्ने होला भन्ने खालको समस्या चाहिँ त्यहाँ देखिन्छ होइन।
कसरी तिर्ने, लोन कसरी तिर्ने, एकदम एकदम समस्या हो।
त्यो खालको समस्या चाहिँ छ। अन्तिममा एकदमै अब धेरै अनुभूतिहरू सरसँग लिनुपर्ने छ, तर समय धेरै अगाडि गइसक्यो, मैले बुझिसकेको छु होइन, सङ्केत पनि आइसकेको छ। त्यो हुँदै गर्दा तपाईँको चाहिँ फेरि पनि अन्तिममा यो अनुभूति तपाईँसँग सार्दै गर्दा मलाई पनि राम्रो अनुभूति होइन, विदेशको राम्रो तपाईँको चाहिँ ज्ञान लिने गरी मैले कुरा गर्न पाइरहेको छु, समय एकदमै छोटो हुँदाहुँदै पनि। अन्तिममा फेरि पनि मैले तपाईँको सोध्न छुटेका कुरा, तपाईँले भन्नै पर्ने, सम्झाउनै पर्ने, बुझाउनै पर्ने केही कुराहरू छन् भने केही छन् सर, त्यो विषयमा पनि जोडिदिनु होला।
त्यो चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यहाँ जति पनि विदेश जानुहुन्छ, अमेरिका मात्रै नभएर धेरै ठाउँमा, जस्तै जुनसुकै देश अस्ट्रेलिया, क्यानाडा, युके, जापानमा जुन स्टुडेन्ट भिसामा जानुहुन्छ नि, स्टुडेन्ट भिसामा जाने जुन भाइ बहिनीहरू हुन्छ उहाँहरूलाई उहाँको बाबा आमाहरूले कम्तीमा पनि 6 महिना अथवा 1 वर्षको लागि चाहिँ सबै पुग्ने गरी त्यो व्यवस्थापन गरेर पठाउनु भयो भने चाहिँ एकदम राम्रो हुन्छ।
जुनसुकै देश जानुहुन्छ। सबै पुग्ने गरी भनेको तपाईँको स्टुडेन्ट भिसा लगाएर जानेहरूले उहाँ गएर काम गर्नुपर्छ, काम पाइँदैन, जसको कारणले गर्दा सबभन्दा बढी फ्रस्ट्रेसनमा विद्यार्थीहरू चाहिँ छन्।
फ्रस्ट्रेसन चाहिँ विद्यार्थीहरू जान्छ। र हाम्रो यहाँ एउटा चलन के छ भन्दाखेरि अस्ट्रेलियाको भिसा लायो, अमेरिकाको भिसा लायो, ओहो हाम्रो एकदम चाहिँ पारिवारिक स्थिति अगाडि जाने भयो,
हो, अब एक वर्ष पछाडि त तपाईँको चाहिँ घरको जग थाप्न सुरु गरेको हुन्छ।
जग थाप्न सुरु गरे हुन्छ भन्ने जुन त्यो मनोविज्ञान छ नि, त्यो चाहिँ एकदमै नराम्रो कुरा हो।
हो, त्यो सोच्दै नसोच्नुहोस्।
सोच्दै नसोचे पनि हुन्छ होइन। उहाँ जाँदा बित्तिकै चाहिँ गएको 1 महिना भएको छैन, काम पाइस् कि पाइनस्, उसको चाहिँ कलेजको चाहिँ फी तिर्ने बेला आएको हुन्छ, उसलाई चाहिँ त्यहाँको चाहिँ रुमहरू चाहिँ व्यवस्थापन गर्ने, खाने बस्नेको व्यवस्थापन गर्न कठिनाइ हुन्छ। त्यो कलेजबाट त्यो रुम कति टाढा छ होइन, कसरी चाहिँ साथीभाइ समस्या छ, कसरी रुममेटहरू खोज्ने समस्या छ होइन।
आउने जाने भाडाको समस्या छ,
1-2 महिना त त्यो अलमल्लै पर्छ जस्तै छन्।
सडकमा सुतेको उदाहरण पनि छन्, हामी देखिरहेछौँ होइन।
त्यसबाहेक के गर्ने, एकदम हो हो
ठुलो देश भनेर के गर्ने, सडकमै सुत्नुपर्ने बाध्यता चाहिँ छ होइन। पारिवारिक अवस्था कमजोर छ, यहाँबाट पैसा माग्न सक्दैन, गइहाल्यो, त्यहाँ कोही चिनेको छैन, कसैले सहयोग गर्दैन, सबै आफ्नो काम भन्न पर्यो होइन।
सक्दैन, गइहाल्यो। हो
त्यसले गर्दाखेरि कमसेकम तपाईँको नेपालबाट पठाउँदै गर्दा ती बाआमाहरूले, ती विद्यार्थीहरूले त्यो कुरालाई चाहिँ व्यवस्थापन चाहिँ गरिदिनुपर्छ।
एकदम हो, व्यवस्थापन गरेर पठाइदिनु भयो भने जाति हुन्छ।
हो
र चाहिँ यहाँ चलन कस्तो छ भने मेरो छोरा अमेरिका गयो, मेरो छोरा अस्ट्रेलिया गयो, अब त गएको 2 महिनामै उहाँहरूले चाहिँ त्यो रिटर्न खोज्नुहुन्छ क्या।
हो, 3 महिना गयो, 4 महिना गयो, अब 5 पैसा पठाएको छैन, यस्ता छोरा जन्माएर के गर्ने भन्ने शङ्काको कुराहरू चाहिँ बाबाआमाको दिमागमा चाहिँ आउँछ, होइन?
यति पैसा पठाइदिए, यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने छैन, के गर्ने आउँछ, एकदम आउँछ। त्यसो कारण पहिल्यै चाहिँ प्रि प्लान गरेर त्यो पठाउनु भयो भने, त्यो काम कारबाही गर्नु भने मनमा पीडा पनि हुँदैन, दुःख पनि हुँदैन।
हो हो,
उहाँ गएकाले पनि दुःख पाउँदैन र बस्नेले पनि दुःख हुँदैन।
कमसेकम सकिन्छ भने 1 वर्षको, नत्र भने 6 महिनाको सबै व्यवस्थापन चाहिँ गरेर मात्रै पठाउनुपर्छ।
हो, नभए 6 महिनाको चाहिँ गरेर पठाइदिनु भयो भने चाहिँ एकदम राम्रो हुन्छ।
निकै महत्त्वपूर्ण अनुभूति हामी सरसँग साट्न पायौँ, होइन?
एकदम। हो,
विदेशको खास गरी हामीले यहाँबाट सुन्ने मात्रै गरेका थियौँ, यस्तो हुन्छ अरे त्यस्तो हुन्छ अरे भन्ने खालको कुरा सुन्ने गरेका थियौँ।
हो,
त्योसँग तपाईँ चाहिँ सँगै नजिकसँग जोडिनुभयो, समस्यालाई समाधान गर्नुभयो, होइन? सामाजिक यात्रामा सँगै अहिले हुनुहुन्छ, त्यहाँ पनि काम गर्नुभएको छ, नेपालमा पनि लगानी छ तपाईँको, होइन? सामाजिक यात्राको कुरा गर्दै गर्दा व्यावसायिक यात्रामा अहिले जोडिँदै हुनुहुन्छ।
हो।
ती सबै कुराहरूलाई फेरि पनि अब हामीसँग कार्यक्रममा जोडिने हामीले अवसर सरसँग प्राप्त गरेका छौँ। त्यसका लागि फेरि पनि तपाईँको आगामी दिन अझै सुखमय रहोस्, होइन? शुभकामना चाहिँ व्यक्त गर्न चाहन्छौँ। प्रगति प्रगति होस्, आगामी दिनमा यस्तै गरेर हामी सहकार्य गर्न पाऊँ, जोडिन पाऊँ, आउँदै गर्दा हामीलाई सम्झिनु होला। राम सरलाई धेरै धेरै धन्यवाद छ।
एकदम thank you हजुर। यो लुम्बिनी मिडिया हब सम्पूर्ण परिवार र हजुरहरू सम्पूर्ण प्राविधिक सबैलाई चाहिँ हार्दिक हार्दिक नमस्कार।
हस्, धेरै धेरै धन्यवाद छ। आज हामीले खास गरी एनआरएनए एनसिसी युएसए पश्चिम क्षेत्रीय पूर्व संयोजक, समाजसेवी व्यक्तित्व, समाजमा लगानी गर्ने व्यक्तित्व श्रिराम थापासँग कुराकानी गरेका छौँ। आजलाई कार्यक्रम साझा सरोकारका लागि छुट्याइएको आजको समय सकिएको छ। उहाँका विषयमा धेरै अनुभूतिहरू हामीले लिन पायौँ। सँगसँगै उहाँको जीवनले हामीलाई केही कुराहरू सिकाएको छ। विदेश जाँदै गर्दा के कुरामा ख्याल गर्ने, उहाँ जाँदै गर्दा कस्ता खालका दुःख हुन्छन् र ती दुःखहरूलाई कसरी समाधान गर्न सकिन्छ र सम्पर्कको हिसाबले खास गरी कसरी सम्पर्क गर्ने, राजदूतावासदेखि लिएर एनआरएनएसँग जोडिने कसरी लगायतका विभिन्न विषयमा हामी कुराकानी गरेका छौँ। आजलाई कार्यक्रम साझा सरोकारका लागि छुट्याइएको आजको समय सकिएको छ। मलाई क्यामेरामा साथ दिने यमुना जीसी चौधरीलाई विशेष धन्यवादको साथमा आजको यो कार्यक्रमबाट म प्रकाश गौतम बिदा हुन्छु। नमस्कार।